नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। कार्यक्रम दृष्टिकोणमा हामी फरक कार्यक्रममा फरक फरक व्यक्तित्वहरूसँग फरक विषयमा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसभित्रको विवाद र त्यो विवाद मिलाउन मध्यस्थकर्ताको भूमिकामा रहेका काङ्ग्रेसका नेताहरूले कस्तो पहल गरिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीले कार्यक्रममा बोलाएका छौँ नेपाली काङ्ग्रेसका नेता कल्याण गुरुङ। उहाँले काङ्ग्रेसभित्रको विवादलाई मिलाउन कस्तो पहल कदमी चालिरहनु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ कार्यक्रम दृष्टिकोणमा। कल्याणजी, खास गरी गगन थापा पक्षधरहरूले पार्टी सदस्यता नवीकरणको लागि भनेर निश्चित समय तोक्नु भएको थियो, सायद त्यो समय पनि अब सकिएको छ होला। त्यो समयभित्र कति सदस्यहरूले चाहिँ पार्टी सदस्यता नवीकरण गर्नुभयो, नवीकरण नगरेकाहरू चाहिँ अब पार्टीबाट छुट्ने नै हो, यसलाई चाहिँ कस्तो सङ्केतको रूपमा लिन सकिन्छ?
हामी अद्यावधिक गर्दैनौँ। अर्थात् इम्बोस्ट नम्बर राख्ने कि नराख्ने भन्दा इम्बोस्ट नम्बर पनि रह्यो, हातले लेखेको नम्बर पनि चलेको छ नि त।
हजुर।
अर्थात् जसले अद्यावधिक गर्नुभयो उहाँहरूले पनि 15 महाधिवेशन भाग लिन पाउने, जसले अद्यावधिक गर्नु भएन, रिन्यू गर्नुभएको छ या त्यति बेला नयाँ क्रियाशील भर्नुभएको थियो, अद्यावधिक नगरे पनि उहाँहरूले पनि भाग लिन पाउने। दुवैले सबैले 15 महाधिवेशनको लागि क्रियाशील फर्म भरेका, अद्यावधिक गरेका र अद्यावधिक नगरेका नवीकरण र नयाँ सम्पूर्ण क्रियाशील सदस्यहरूले 15 महाधिवेशनमा भाग लिन पाउने भन्ने सम्बन्धमा यस वा नो, पाउने वा नपाउने कुरो टुङ्गिन्छ नि त।
हजुर। हजुर। हजुर।
त्यो यस वा नो भन्न कति लाग्छ, कति सेकेन्ड, जम्मा 2 सेकेन्ड लाग्यो नि।
हजुर।
दोस्रो कुरा के हो भने उहाँहरूको भनाइ के हो भने 14औं महाधिवेशनबाट आएका केन्द्रीय समिति र अहिले विशेष महाधिवेशनबाट आएका केन्द्रीय समिति, दुवै केन्द्रीय समितिलाई मर्ज गरौँ र अगाडि बढौँ भन्ने कुरो यस वा नो।
हजुर।
जम्मा 2 सेकेन्ड लाग्यो नि, 4 सेकेन्डमा त कुरा मिल्छ नि त।
हजुर।
यसमा कुनै ब्रिजिङ प्रोसेस, कुनै एकदम शास्त्रको कुरै छैन नि, कुनै दर्शनको कुरै छैन नि।
यहाँले अब दुईटा कुरा मात्रै गर्नुभयो होइन, जस्तै उपसभापति विश्वप्रकाश शर्मा र चाहिँ नेता अब पूर्णबहादुर खड्काले जुन विषयमा सहमतिको लागि भनेर लैजानु भएको छ नि, 7वटा बुँदा भनेर भनिएको छ, त्यसमा चाहिँ के के कुराहरू छ?
7वटा बुँदा नै मुख्य दुईवटा कुरा हो। अब 7वटा जस्तै अनुशासन समितिमा चाहिँ मानिसहरू राख्ने बराबरमा होइन, त्यस्तै के छ भने यो विधान मस्यौदा समितिमा चाहिँ मानिसहरू राख्ने, क्रियाशील व्यवस्थापन समितिमा मान्छेहरू राख्ने, क्रियाशील सदस्य छानबिन समितिमा मान्छेहरू राख्ने होइन, त्यस्तै अरू कुराहरू समितिहरू निर्माण गर्दाखेरि चाहिँ सल्लाह अनुसार गर्ने, यी कुराहरू यो तपसिलको कुरा हो क्या।
हजुर। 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 हजुर।
मुख्य कुरा भनेको के हो, आधार बेस के भयो, क्रियाशील सदस्य होइन, क्रियाशील सदस्य बेस हो।
हजुर।
अप्टिमम पोइन्ट के हो, महाधिवेशन भयो नि त होइन। बेस र महाधिवेशनको बिचको कुरा मिलेपछि त बिचको कुरो त्यसै मिलिहाल्छ नि, कुन चाहिँ कुरो हो त्यो त होइन। त्यसैले बेसको कुरो, आधारको कुरो मिल्नु पर्यो र अप्टिमम पोइन्ट एपेक्सको कुरो मिल्नु पर्यो होइन।
हजुर।
सिलिङको कुरो र बेसको कुरो कति हाइट राख्ने कति भन्यो भने 11 फिट, 11 फिटको बिचमा के के राख्ने भन्ने कुरो त्यो त्यसै मिल्छ नि त कुरो होइन।
हजुर।
या 11.5 फिट राख्ने कि 12 फिट राख्ने कि हाइट भने सिलिङको कुरो र ग्राउन्डको कुरो मिलेपछि मिलिहाल्छ। जम्मा दुईवटा कुरो भने एउटा क्रियाशील सदस्यको कुरो, अर्को सेन्ट्रल कमिटीको कुरो, यो दुईवटा कुरो मिल्नु।
हजुर। जस्तो यो क्रियाशील सदस्यहरूको अपडेटको कुरा छ नि, जस्तो गगन थापा पक्षधरले यसलाई चाहिँ अब प्रविधिमा रूपान्तरण गरौँ भनेर भनेको जस्तो लाग्छ होइन, त्यो कुरामा चाहिँ यहाँहरूले अथवा अर्को पक्षले नमान्नुको कारण के हो त? प्रविधिसँग जान नखोजेको?
अनि प्रविधिमा रूपान्तरण गर्नु त एकदमै राम्रो कुरो हो होइन।
हजुर।
जस्तै इम्बोस्ट नम्बर ल्याउनु त राम्रो कुरो हो नि त, किन सबैले इम्बोस्ट नम्बर युज गरिरहेको छैनन् त होइन।
हजुर।
इम्बोस्ट नम्बर के थाहा नपाएर नगरेको हो त, इम्बोस्ट नम्बर गलत भएर गरेको होइन नि त।
त्यही त, किन जान नचाहनु भएको त?
एउटै त्यति बेला नवीकरण भइसक्यो, नवीकरण भइसकेपछि परिस्थिति कस्तो छ भने अहिले पार्टीका साथीहरू धेरै साथीहरू चाहिँ उदासीन छन् होइन, उदासीन भयो।
हजुर। हजुर।
ती साथीहरूलाई मनाउनु छ। यदि हामीले अहिले नै ती साथीहरूलाई चाहिँ अद्यावधिक गर्ने भए गर, न त भने तिमीहरूलाई भाग लिन दिँदैनौँ भन्यो भने ती उदासीन साथीहरू पार्टीमा भोलि एक्टिभ हुन्छ कि इनएक्टिभ हुन्छ नि त। पार्टीलाई अझ बढी लोकप्रिय बनाउने हो, अझ बढी जनताको बिचमा चाहिँ भरोसाको केन्द्रबिन्दु बनाउने हो होइन, जनताको माझमा लिएर जाने हो भने त ती उदासीन साथीहरूलाई पनि त एक्टिभ बनाउनु पऱ्यो नि त।
हजुर।
ती उदासीन साथी 100 जना होलान्, 1 जना होलान्, 2 जना होलान् होइन, या 10 जना होलान्, या 1000 होलान्, लाख होलान्, जति होलान्, ती साथीहरू महत्त्वपूर्ण हुन्छ नि।
हजुर। हजुर।
सङ्ख्या महत्त्वपूर्ण कुरो हुन्न।
हजुर।
अहिले तपाईँलाई के लाग्दो होला भने एकदम यति भयो भने त्यो सङ्ख्या मेजर राख्दैन। मेजर के राख्छ भने पार्टीप्रति डेभोटेड भएर हिजो प्रतिबन्धित अवस्थादेखि कसले काम गर्यो।
हजुर।
पार्टी एकै दिनमा पार्टी बनेको हुँदैन नि त। पार्टी बन्नलाई त धेरैको त्याग, तपस्या, बलिदान, सङ्घर्ष, श्रम, पसिना, रगत सबैको मूल्य जोडिँदै जोडिँदै सबैको के छ भनेदेखि त्यो मेहनत जोडिँदै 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 आएको हुन्छ नि त।
हजुर।
त्यसपछि एउटा विशाल पार्टी निर्माण हुन्छ नि त होइन। त्यसैले आज कोही पनि व्यक्ति, कुनै पनि संस्था, म पार्टी मात्रै भन्दिनँ, एउटा सामान्य भनौँ न, यही मिडिया पनि आज एक दिनमा निर्माण भएको होइन नि त, यसको लागि वर्षौँको मेहनत लागेको हुन्छ नि त होइन।
हजुर
यही साँघु टेलिभिजनै एक दिन हिजो भएर आज आएको होइन नि त, होइन, मेहनत लागेको हुन्छ नि
हजुर। जस्तै यहाँले नै भनिहाल्नुभयो सहमतिको लागि धेरै ठुलो कुरै छैन भनेर भन्नुभयो, दुईवटा कुरा मात्रै भए हुन्छ भन्नुभयो एकातिर भने, अर्कोतिर अब सहमतिको लागि दुवै पक्ष नजुटिरहेको अवस्थामा चाहिँ अब के हुन्छ त भविष्य त्यसमा?
होइन।
किनभने एउटा पक्षले त अब बिहिबार हिजोसम्मकोमा चाहिँ अब अद्यावधिक गरेन भने अब छुट्ने भन्ने खालको कुरा गरेको थियो, अब जसले अद्यावधिक गर्नु भएन अब उहाँहरू चाहिँ छुट्ने हो, के हुन्छ त अब?
यस्तो क्रियाशील सदस्य सम्बन्धी चाहिँ एउटा वैधानिक व्यवस्था हुन्छ होइन।
हजुर।
यो डेट भन्ने कुरा चाहिँ कुनै माइना राख्दैन होइन, यो त सामान्य सहमतिबाट बढ्न पनि सक्छ। मैले जुट्न सकेन भने त जोखिमपूर्ण यात्रातर्फ जान्छ होइन।
सहमति जुट्नै नसकेको अवस्थामा चाहिँ के हुन्छ?
त्यसैले त्यो त स्पष्ट देखिन्छ नि, जोखिम सहमति जुटेन भने यो त जोखिमपूर्ण कठिन यात्राको प्रारम्भ हुन्छ।
त्यो सम्भावना देखिन्छ? हजुर
त्यसको निम्ति चाहिँ के छ भनेदेखि हामी सबैले चाहिँ सोच्नुपर्छ कि हामी जोखिमपूर्ण कठिन यात्राको लागि तयार छौँ कि छैनौँ त होइन।
हजुर
यदि जोखिमपूर्ण कठिन यात्राको लागि तयार छौँ भने त आफ्नो आफ्नो बाटो हिँडे भयो होइन। होइन पार्टीलाई मा चाहिँ बृहत्तर सम्मानजनक एकता गर्ने, पार्टीलाई बृहत्तर रूपले हामीले चाहिँ जनताको भरोसाको केन्द्रबिन्दु बनाउने होइन, जनताको चाहिँ विश्वासको केन्द्रबिन्दु बनाउने, जनताप्रति बढी लोकप्रिय बनाउने र पार्टीलाई एउटा चाहिँ नेपालको होइन सबै नागरिकको चाहिँ भरोसाको केन्द्रबिन्दु बनाउने हो भने पार्टीभित्र त सबैलाई बृहत्तर होइन सम्मानजनक एकता साथ अगाडि बढ्नु पऱ्यो नि होइन।
हजुर
त्यो नबढ्ने हो भनेदेखि त मैले अघि नै त्यही भएर भनेको नि, जम्मा 4 सेकेन्डमा कुरा मिल्छ क्या।
हजुर।
यहाँ कुनै शास्त्रको कुरो छैन, कुनै वादको कुरो छैन, कुनै नीतिको कुरो छैन, कुनै दर्शनको कुरो छैन। केही मत भिन्नता छ त? न दर्शनमा कुनै मत भिन्नता छ, न शास्त्रमा कुनै मत भिन्नता छ, न नीतिमा कुनै मत भिन्नता छ, न विचारमा कुनै मत भिन्नता छ, खालि कार्यशैलीमा मत भिन्नता हो नि।
तर निर्वाचनमा अब यस्तो पराजय भोगेर यो तहमा आइसकेपछि पनि अझ किन नेताहरूको चेत नखुलेको त? किनभने अब टुक्रियो भने त झन् अवस्था भयावह होला नि त, होइन र?
यो त गलत मान्छेलाई सोध्नु, सम्बन्धित मान्छेलाई सोध्नुहोस् न यो प्रश्न।
यो त तपाईँहरूले जसले यसको मध्यस्थता गर्नुभएको छ त्यो कुरा त यहाँहरूले पनि त बुझाउन सक्नु पर्यो नि त नेतृत्वलाई, होइन र?
मैले भने त नि यसलाई कुनै बुझाउनै पर्दैन होइन, यो ब्रिजिङको कुरै होइन कि कुरो के हो भने आफैले महसुस गर्ने कुरो हो नि।
हजुर
जस्तै एकछिनलाई मानौँ म बिहान सबेरै उठ्दिनँ, 11 बजे उठ्छु भने मैले डल फिल गर्छु नि त। बिहान 4 बजे उठ्छु भने म फ्रेस फिल गर्छु।
हजुर
अब मैले 4 बजे उठ उठ भनेर कोही मान्छे उठ्दैन भने 10 बजे नै उठिरहन्छ भने के गर्ने त? ऊ डल नै रहन्छ नि त। फ्रेस फिल गर्न त 4 बजे उठ्नु पऱ्यो नि त बिहान होइन।
हजुर
आज सकिन्छ भने त्योभन्दा सबेरै उठ्नु पऱ्यो, हिँडडुल गर्नु पऱ्यो, मर्निङ वाकमा जानु पऱ्यो। त्यस्तै ठुलो छाती लिएर हामी हिँड्नुपर्छ बृहत्तर एकताको लागि, भँगेराको छाती लिएर हुँदैन।
हजुर। त्यो भनेको के हो त, कसरी जाने त अब ठ्याक्कै बुँदागत रूपमा भन्नु।
मैले अघि नै दुईवटा पोइन्ट भने, क्रियाशील सदस्य सम्बन्धमा होइन, जुन सबै क्रियाशील सदस्यले 15औं महाधिवेशनमा भाग लिन पाउने, यस या नो।
हजुर हजुर
यस भने तुरुन्त कुरा मिल्यो नि त, जम्मा 2 सेकेन्ड पनि लागेन नि त होइन।
हजुर
त्यस्तै 14औं महाधिवेशनका केन्द्रीय समितिहरू र विशेष महाधिवेशनबाट आएका केन्द्रीय समितिहरूलाई जोइन्ट गरेर लिएर जाने, यस भन्नु। यस भने तुरुन्त कुरो मिल्यो नि त, 4 सेकेन्ड होइन। नो भने मिल्दैन मिल्दैन त्यो त होइन, मिल्दैन नि त।
हजुर
क्लियर छ नि त कुरो कुनै ढाकछोपको कुरो छैन नि त, छ त। दुई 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 4 सेकेन्डमा मिल्ने कुरामा किन यो बारम्बार यो म आफै मैले हाँस्छु पनि कहिलेकाहीँ होइन।
हजुर।
तर
यसमा चाहिँ अब दुवै समूहको नेतृत्व गरेका नेताहरूलाई पछाडि बसेको अर्को तहको नेताहरूले चाहिँ दबाब दिन नसकेको हो, नपुगेको हो कि के भन्न सकिन्छ?
हेर्नुहोस्, दबाब दिनै पर्दैन। मैले भने यहाँ नेता कोही पनि छैन, म क्लियर छु त्यो कुरामा कि म आफै केन्द्रीय सभापतिमा प्रतिस्पर्धा गरिसकेको कारणले होइन, यहाँ कसलाई नेता भन्ने, नेता कोही हुनुहुन्न।
हजुर हजुर
यदि नेता भएको भए आज देश यो स्थितिमा हुन्थ्यो होइन। उहाँहरू मैले त्यही भएर के भनेको छु भने एकचोटि यो के अरे टिकट बाँड्ने समितिमा बसिसक्नुभएकाहरू, प्रत्यक्ष अप्रत्यक्ष टिकट बाँड्नुभएकाहरू होइन, र भागबन्डा लिएर मन्त्रीमा पठाउनु भएका मान्छेहरू एकचोटि कुलिङ पिरियडमा बसिदिनुहोस्।
हजुर
त्यसै गरेर एकचोटि मन्त्री भएका मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरू एकचोटि मन्त्री भइसकेका मानिस एकचोटि कुलिङ पिरियडमा बसिदिनुहोस् न, अर्को साथीलाई चान्स दिनुहोस् न। एकचोटि तपाईँहरू सत्ता र सङ्गठनको चुनाव नलडिदिनुहोस्।
हजुर
सत्ता र सङ्गठनको चुनाव तपाईँहरू नलडिदिँदा सबै कुरा मिल्छ नि त। तपाईँहरू नलडिदिनुहोस्, एकचोटि कुलिङ पिरियडमा बसिदिनुहोस् न। बाबा त्याग देशको लागि, यत्रो पार्टीको लागि त्याग गर्नुभएको छ, देशको लागि त्याग गर्नुभएको छ भनेर तपाईँहरू भाषण गर्नुभएको छ, त्याग गर्नुभएको छ कि छैन त्यो मूल्याङ्कन त जनताले गरिरहेछ नि, कार्यकर्ताले गरिरहेछ।
हजुर
तपाईँहरूले त्याग गर्नुभएको छ कि तपाईँ र तपाईँका आसेपासे नातेदारले जति लिनु छ देशबाट पार्टीबाट ल्याएछन् त्यो त जनताले मूल्याङ्कन गरिरह होलान् होइन।
त्यसैले के हो भने एकचोटि मन्त्री भइसकेका मानिसहरू, भाइटल पोस्टमा बसिसकेका मान्छेहरू, कार्य सम्पादनमा बसिसकेका मानिसहरू र यो के अरे टिकट बाँड्ने कमिटीमा बसेका मान्छेहरू र मन्त्रीमण्डलमा भागबन्डा लिएर पठाउने मान्छेहरू एकचोटि कुलिङ पिरियडमा बस्दिनुहोस् जम्मा।
हजुर हजुर। जस्तै यहाँले यत्रो कुरा गर्नुभयो होइन, यहाँ चाहिँ अब एउटा व्यक्तिले चाहिँ धेरै पटक उही पदमा दोहोरिन हुँदैन भन्ने खालको मान्यता राख्नुहुन्छ, युवाले नेतृत्व गर्नुपर्छ भन्ने मान्यता यहाँले राख्नु भएको थियो। अनि जस्तै निर्वाचनमा जाने बेलामा यहाँले चाहिँ अब गगन थापाको होइन शेरबहादुर देउवाकै हस्ताक्षरसहित हामी जानुपर्छ भन्ने कुरा राख्नु, यहाँको आफ्नै कुरामा चाहिँ विरोधाभास भएन त्यति बेला?
होइन, सभापति हस्ताक्षर त सभापतिको चल्छ नि त होइन, हस्ताक्षर त जति चाहिँ उमेरले हुँदैन नि त।
हजुर
सभापति जस्तै मैले उहाँसँग प्रतिस्पर्धा गरेँ, उमेरले त्यति बेला प्रतिस्पर्धीमध्ये सबभन्दा कम उमेरको मान्छे मै थिएँ। हुन त म आफै बुढो भइसकेँ होइन, हेर्दा हेर्दै बुढो भइसकेँ। तर के छ भने अझ उहाँहरू त आफूलाई युवै भन्नुहुन्छ होइन, खुसीको कुरो पनि हो।
हजुर
मेरो साथीहरू होइन, मेरा अग्रजहरू चाहिँ आफूलाई युवै भन्नुहुन्छ, उहाँहरू त त्यो खुसीको कुरो। तर मलाई आफै हेर्दा हेर्दै बुढो भइसक्यो जस्तो लाग्छ।
हजुर
उहाँसँग पराजित भइसकेपछि त तत्कालीन 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवै हुनुहुन्थ्यो नि त।
हजुर
उहाँकै सिग्नेचर निर्वाचन आयोगमा गएको थियो नि त। निर्वाचन आयोगमा मेरो सिग्नेचर गएको थिएन, अरू कुनै युवा साथीको सिग्नेचर त गएको थिएन त्यति बेला होइन।
हजुर
जसको सिग्नेचर गएको हो उहाँकै हस्ताक्षरले टिकट बाँडिन्थ्यो नि त होइन। त्यो भएर मैले त्यति बेला के भनेको हो भने शेरबहादुर देउवाकै हस्ताक्षरबाट टिकट बाँडिन्छ, किन उहाँकै हस्ताक्षर निर्वाचन आयोगमा गएको थियो नि त होइन।
हजुर।
त्यो त केन्द्रीय समितिले निर्णय गरेर पठाएको थियो, केन्द्रीय समितिले माइन्युट गरेर पठाएको हो नि त, पठाउनु पनि पर्छ फेरि त्यो कुरो, त्यो थियो नि त। त्यो बेला त्यो भनेको।
जस्तै यहाँले अब के अरे अहिलेको यो जुन सरकार हुन त आफै तपाईँहरू अहिले विवादमा रुमल्लिराख्नु भएको छ, अहिले सरकारले गरेको कामको चाहिँ मूल्याङ्कन कसरी गर्नु भएको छ?
अनि म चाहिँ हेर्नु, सरकारले गरेको धेरै राम्रो कामहरू गरेको छ।
जस्तै?
जस्तै सामान्य कुरा लिउँ, तपाईँलाई उनीहरूले यो 100वटा जुन बुँदा राखे होइन, 100वटा काम गर्ने भन्ने मध्ये धेरै कामहरू गरेको छ।
हजुर
जस्तै सामान्य कुरा लिउँ, तपाईँलाई सुशासनको कुरोमा आज 9 बजेदेखि 5 बजेसम्म जानुभयो भने त्यहाँ चाहिँ फाइलहरू चाँडोभन्दा चाँडो पास हुन्छ होइन, अहिलेसम्म त्यो भइरहेछ होइन।
हजुर
त्यस्तै गरेर दोस्रो कुरा के हो भने तपाईँलाई जुन पहिलेका कानुनहरू थिए त्यो कानुन अन्तर्गत 100 रुपियाँको भन्सार शुल्क भन्ने थियो नि त, 100 रुपियाँभन्दा बढीको चाहिँ भन्सार शुल्क लाग्ने, अहिले 500 रुपियाँ बढाएको छ।
हजुर
त्यसमा टाइट गरेको थियो, भन्सारमा टाइट पनि गर्नुपर्छ। भन्सारमा टाइट गरेन भने राजस्व सङ्कलन हुँदैन, राजस्व सङ्कलन भएन भने तपाईँलाई के छ भने देशको विकासहरू केही पनि हुन सक्दैन।
हजुर
तेस्रो कुरा के हो भने जुन ठेक्का लिने मानिसहरू काम चाहिँ नगर्ने, ठेक्का लिने काम नगर्ने होइन। त्यस्तै के छ भने यो जलविद्युतहरूको के छ भने जुन आयोजनाहरू हो कब्जा गरेर राख्ने, लाइसेन्स लिने तर काम चाहिँ नगर्ने, कम्ती त्यस्ता गलत प्रवृत्तिका मानिसहरूको ठेक्का त तोडेको छ, त्यस्ता लाइसेन्सहरू त तोडिरहेका छन् होइन।
हजुर हजुर।
त्यस्तै तपाईँलाई अहिले हेर्नु हो भने कानुन उयो हो होइन, राज्य सञ्चालन उयो, संविधान उयो, तर तपाईँले सुरक्षा कर्मीहरू हेर्नुभयो भने पहिलेभन्दा बढी चाहिँ तदारुकताका साथ सडकदेखि लिएर अफिससम्म चाहिँ उहाँहरूको एउटै कुरा हेर्नु, एउटा कुरा किन लिडरसिप प्राइम मिनिस्टर हुन्छ नि, प्राइम मिनिस्टर अनेस्ट भयो भने होइन सबै कुरो हुने रहेछ।
त्यो केले काम गर्यो यस्तो हुनमा चाहिँ? हजुर
प्राइम मिनिस्टरले आफ्नो वरिपरि दलालहरू आउन दिएनन्, आफ्नो वरिपरि कमिसनखोरहरू आउन दिएनन्, आफ्नो वरिपरि गलत मानिसहरू आउन दिएनन् भने तपाईँले यस्ता कुराहरू आफसे आफ हुने रहेछ होइन।
हजुर
खालि प्राइम मिनिस्टर क्लिन हुनु पर्यो, neat and clean prime minister भइदियो। प्राइम मिनिस्टरलाई के छ भने गर्नुपर्छ भन्ने एउटा ऊ आयो भने हुन्छ, तर गर्नुपर्ने उमेरै त्यही हो। आज जुन छ नि, अझ म त के छ भने 36 वर्षको प्राइम मिनिस्टर, 30 वर्षदेखि तपाईँलाई 45 वर्षसम्म चाहिँ मानिसको काम गर्ने, अझ 25देखि 45 वर्षसम्म चाहिँ मान्छेलाई के गरौँ भन्ने जोस हुन्छ क्या, त्यो जोसमा चाहिँ मान्छेले काम गर्न सक्छ।
हजुर हजुर
संसारभरिको परिवर्तन हेर्नुभयो भने 25देखि 45 वर्षभित्रका उमेर समूहले, अझ 21 वर्षदेखि 45 वर्षसम्मका उमेर समूहले नै ल्याएका छन् होइन, राम्रो राम्रो परिवर्तनहरू।
हजुर
र नेपालको यो एउटा सम्भावना हो कि नेपालले यदि यो प्राइम मिनिस्टरले वास्तवमा अहिले जस्तै, वर्तमान प्राइम मिनिस्टरले अहिले जस्तै निट एन्ड क्लिन भएर काम गर्ने हो भने मलाई लाग्छ एउटा राम्रो सम्भावना देशको हुनसक्छ र देशले एउटा चाहिँ समृद्धि एउटा राम्रो गर्न सक्छ। तर दुःखको कुरा के हो भने अहिलेकै प्राइम मिनिस्टरको कार्यकालमा नेपाल यसपालि 2026देखि चाहिँ डेभलपिङ कन्ट्रीमा अपग्रेड हुँदै थियो, तर 2 वर्षको लागि 3 वर्षको लागि चाहिँ तपाईँलाई के अरे यो संयुक्त राष्ट्रसङ्घलाई फेरि पत्र लेखेर हामी अन्डर डेभलप कन्ट्रीमा रहन्छौँ भनेर फेरि पत्र लेख्यो।
हजुर हजुर
त्यो चाहिँ दुःखको कुरो हो, किनभने हाम्रो सबै क्राइटेरिया मिट भइसकेको छ, हाम्रो पर क्यापिटा इन्कम पनि मिट भएको छ, अरू के छ भने क्राइटेरियाहरू पनि मिट हुँदा हुँदै हामी डेभलपिङ कन्ट्रीमा जानुपर्छ, त्यसलाई रिस्क लिनुपर्छ।
हजुर हजुर
डेभलपिङ कन्ट्रीमा गएको भए हामीसँग अनुदानहरू घट्थ्यो होला होइन, आउने जुन ब्याज दर बढ्थ्यो होला होइन।
हजुर
तर के छ भने हामीलाई अरू धेरै सम्भावनाका ढोकाहरू चाहिँ खुल्न सक्थे। त्यो सम्भावनाका ढोकाहरू जुन खुल्ने ढोकाहरू थिए, यो चाहिँ लोन लिएर खाने होइन, यो चाहिँ ऋण लिएर घिउ खाने जुन परिपाटी छ नि, त्यो परिपाटीको फेरि निरन्तरता भयो।
हजुर।
त्यो चाहिँ मलाई दुःख लागेको छ। त्यो चाहिँ मेरो दृष्टिकोणमा त्यो उचित काम चाहिँ होइन।
जस्तै प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर, सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर अब सडकमा सदनमा पनि आवाज उठिरहेको अवस्थामा चाहिँ यहाँले चाहिँ अब प्रधानमन्त्रीको धेरै राम्रो कामहरू गरिरहेको भनेर प्रशंसा गर्नुभयो, त्यो कुरामा चाहिँ यहाँको धारणा के छ त्यस विषयमा?
त्यसमा यस्तो हेर्नुहोस्, योलाई चाहिँ म टङ स्लिप भन्छु क्या।
हजुर।
टङ स्लिप के हो भने त्यो कहिलेकाहीँ बोल्दा बोल्दै हुन्छ नि, त्यो चाहिँ 10 गजा वास्तवमा जुन परराष्ट्र मन्त्रीले जुन कुरा बोलेको हो, उहाँको भावना चाहिँ के हो भने 10 गजा क्षेत्रमा होइन, अब त्यो छ अहिले धेरै ठाउँमा के छ भने 10 गजा क्षेत्रमा घर छ होइन, 10 गजा क्षेत्रदेखि उतातिर के छ भने कतिपय नेपालको जमिन परेको छ, नेपालीहरूले अहिले पनि खनजोत गरिरहनु भएको छ, कतिपय यतातिर चाहिँ के छ भनेदेखि अर्कोले खनजोत गरिरहेका छन्, खेत पर्दाखेरि आउँछन्, बाली उठाउँछन्, जान्छन् होइन।
हजुर। हजुर। हजुर।
घरे तपाईँलाई घर यता छ भने गोठ उतातिर छ होइन, गोठ यता छ भने घर उतातिर छ। त्यो सेन्समा चाहिँ के हो भने त्यो बोलेको जस्तो मलाई लाग्छ होइन, त्यो सेन्समा बोल्नुपर्ने हो।
हजुर।
तर कहिले के हुन्छ, जस्तै अस्ति उहाँले एउटा व्यङ्ग्य गरेर लेख्नुभयो नि एउटा ट्विट, के अरे मलाई पनि राजदूत हुने मन छ होइन, प्राइम मिनिस्टरको नम्बर पाउनु, मोबाइल नम्बर पाउनु, त्यो व्यङ्ग्य गरेको हो नि त, उहाँलाई लागेको होइन।
हजुर।
त्यसैले उहाँले मलाई के लाग्छ भने त्यो चाहिँ परराष्ट्र मन्त्रीले जुन कुरा भन्नुभयो त्यो चाहिँ 10 गजा क्षेत्रमा जुन, किन हाम्रो 10 गजा क्षेत्रमा चाहिँ कस्तो भने त्यो छ, धेरै ठाउँमा छ होइन, इभन मेरै जिल्लामा पनि छ त्यस्तो किसिमको कि तपाईँलाई घरै भनौँ न, घरको आँगन अर्कोतिर छ, तपाईँलाई घर अर्कोतिर छ होइन।
हजुर।
अब त्यहाँ सुकाउँदा त तपाईँलाई के छ भने त्यो 10 गजा क्षेत्रमा धान सुकाउने होइन, तपाईँलाई के छ भने मकै सुकाउने त्यो स्थिति त छ नि।
हजुर। हजुर।
त्यसैले त्यो त हामीले देखेको भोगेको कुरा भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो सेन्समा बोलेको जस्तो लाग्छ, त्यो अरू सेन्सलाई त्यो नेगेटिभ सेन्समा भयो जस्तो लाग्दैन।
जस्तै अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको लागि हुने तयारीकै विषयलाई लिएर यहाँहरूको पनि अब विवाद भएको होइन, अब सदस्यता अद्यावधिक गर्ने कुरादेखि लिएर अब त्यसमा प्रतिनिधि छनौट गर्नेदेखि लिएर अनेक तयारीको विषयमा यहाँहरूको विवाद भएको छ। अब यहाँको व्यक्तिगत रूपमा चाहिँ अब 14औं महाधिवेशनमा त यहाँले अब उम्मेदवारी पनि दिनुभएको थियो सभापतिमा, 15औं महाधिवेशनमा चाहिँ यहाँको व्यक्तिगत अब योजना के छ, कसरी जानुहुन्छ?
अनि मैले स्पष्ट हेर्नु, म पार्टीमा बृहत्तर सम्मानजनक एकता चाहन्छु होइन।
हजुर।
बृहत्तर सम्मानजनक एकताको निम्ति मैले आफ्नो तर्फबाट गर्ने म सक्दो पहल पनि गर्छु होइन।
हजुर।
सबैजना मिलेर जानुपर्छ, सबैजना मिलेर पार्टीलाई एक ढिक्का बनाउनुपर्छ। पार्टीमा बृहत्तर सम्मानजनक एकता भयो भने म फेरि 15 महाधिवेशनमा केन्द्रीय सभापतिमा निर्वाचन लड्छु।
हजुर। हजुर।
अब पार्टीमा बृहत्तर एकता भएन होइन, पार्टी चाहिँ जोखिमपूर्ण चाहिँ यात्रातर्फ अगाडि बढ्यो होइन, जोखिमपूर्ण अनिश्चित यात्रातर्फ अगाडि बढ्यो भने अब त्यसमा त भन्न सक्दिनँ म के गर्छु भनेर होइन।
हजुर।
त्यसैले मेरो सकभर के हो भने पार्टी कुनै पनि प्रकारको जोखिमपूर्ण अनिश्चित यात्रातर्फ अगाडि नबढोस्, बृहत्तर सम्मानजनक एकता भएर पार्टी सबैजना बसेर हाँसी खुसी एउटा परिवार जस्तो बसौँ भन्ने मेरो चाहना हो।
हजुर। हजुर।
अब मेरो चाहना अनुसार भएन, भोलि पार्टी चाहिँ जोखिमपूर्ण अनिश्चित यात्रातर्फ बढ्यो भने चाहिँ भन्न सक्दिनँ। तर बृहत्तर के छ सम्मानजनक एकता भयो भने म फेरि 15 महाधिवेशनमा केन्द्रीय सभापति पदमा चुनाव लड्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म यहाँलाई अब अन्तिम प्रश्न राख्छु। जस्तै यहाँले आफै भन्नुभयो अब पार्टी मिलेर जान सकेन भने एकदम अवस्था यसको अब नराम्रो हुन्छ भन्नेतर्फ यहाँले सङ्केत गर्नुभयो होइन। अहिले गएको निर्वाचनमा त एक खालको परिणाम भोग्यो नेपाली काङ्ग्रेसले। अब आफ्नै विवादमा रुमलिएर अब यहाँले भने जस्तै पार्टी फुटको दिशातिर गयो अथवा टुक्रियो भने चाहिँ अब आउने निर्वाचनमा अब जनताको मत जित्न फेरि काङ्ग्रेसलाई पहिल्यैको अवस्थामा लैजान चाहिँ सकिने सम्भावना हुन्छ, कसरी जानुहुन्छ?
त्यतातर्फ हामीले अहिले सोचेका छैनौँ होइन, त्यो कुनै सोच पनि भएको छैन, त्यस्तो कुराकानी पनि भएको छैन होइन।
हजुर।
मुख्य कुरा के हो भने अहिले नै हामी, मैले भने सुरुको घाउमा सुरुमा घाउ लाग्नु, सुरु सानो घाउ हुँदा नै हामी उपचार गऱ्यौँ भने त्यो निको हुन्छ, भोलि क्यान्सर हुनेतिर नजाउँ होइन।
हजुर। हजुर।
त्यसैले अहिले के हो भने अहिले सामान्य कुरा छ नि त, जम्मा मैले भने 4 सेकेन्डमा मिल्ने कुरा छ। 4 सेकेन्डमा मिल्ने कुरालाई हामीले दीर्घकालीन रोगको उपचार गरे जस्तो होइन, एकदम लामो उपचारमा गयौँ, उपचार गर्ने, तर के छ भने त्यो चाहिँ जुन जहाँ घाउ हो त्यहाँ चाहिँ उपचार नगर्ने होइन।
हजुर। 4-6 महिनादेखि उपचार भइरहेको छ। हजुर। हजुर।
अब तपाईँलाई औँलामा घाउ छ त्यहाँ चाहिँ उपचार नगर्ने, तर टाउकोमा मालिस गरिरहेर त भएन होइन, भोलि क्यान्सरको रूप लिन सक्छ होइन।
हजुर।
त्यसैले के हुन्छ भने चाँडै उपचार गर्नु, जम्मा 4 सेकेन्डको कुरो हो होइन, यस वा नोमा कुरा गरौँ होइन, यस वा नो भन्ने कुरा मिल्छ।
हजुर। ठ्याक्कै दुई पक्षको गगन थापा र पूर्णबहादुर खड्कालाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, कसरी जाने भनेर सुझाव दिन चाहनुहुन्छ?
मेरो एउटै सुझाव के हो भने बृहत्तर सम्मानजनक एकता गरेर सबैजना एउटै घरमा बस्ने होइन, एउटै परिवारमा हाँसी खुसी बस्ने वातावरण निर्माण गरौँ।
हजुर। हजुर।
त्यो चाहिँ सबैको लागि त्यो सुखद रहन्छ, त्यो सबैको लागि राम्रो हुन्छ। होइन भने जोखिमपूर्ण अनिश्चित यात्राको सम्भावना चाहिँ म देख्छु।
हजुर
त्यो चाहिँ राम्रो हुँदैन, किनभने हामीले बेटर सोलुसन खोजौँ, बिटर सोलुसन चाहिँ नखोजौँ।
हजुर।
भोलि बिटरनेस भयो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यसैले अहिलेसम्म हामी बेटर सोलुसनतर्फ चाहिँ अगाडि जाउँ भन्ने मेरो सुझाव हो।
जस्तै यो सदस्यता नवीकरणको कुरामा चाहिँ सहमति जुट्यो भने गगन थापा नै अब नेतृत्व हो भन्ने कुरामा सबैले स्वीकार गर्न सक्ने सम्भावना छ?
त्यो त प्रतिस्पर्धा हुन्छ नि, प्रतिस्पर्धामा जसलाई चाहिँ मेरो चाहिँ एउटा फेरि नयाँ सोच छ, हेर्नुहोस्।
हजुर हजुर
अब यो महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूको चुनाव चाहिँ नगरौँ होइन।
हजुर
जुन जुन तह हो, जस्तै वडादेखि केन्द्रीय तहसम्म जुन तहको निर्वाचन गर्ने हो त्यो तहको कार्य समितिको निर्वाचन चाहिँ त्यही तहको क्रियाशील सदस्यबाटै गरौँ। जस्तै देशभरि अब महाधिवेशन र महासमितिबाट चुनाव नगरौँ, केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यसम्मको निर्वाचन पनि देशभरिका क्रियाशील सदस्यहरूले गर्ने हामी वैधानिक व्यवस्था गरौँ।
हजुर हजुर। त्यो सम्भव हुन्छ?
हुन्छ, मजाले हुन्छ नि। किन हुन्छ भने अहिले त अनलाइन सिस्टम हो नि त।
हजुर।
तपाईँ भोटिङ तपाईँ के छ भने या त उपस्थित भएर दिनुहोस् या त अनलाइनबाट दिनुहोस्, सकिहाल्यो नि।
त्यसको विश्वसनीयताको पनि त प्रश्न उठ्ला नि त अनलाइन भोटिङ गर्दाखेरि।
त्यो त टेक्नोलोजीमा ऊ भयो नि त। जस्तै अहिले हामी त के अरे यो भोटिङ मेसिनबाट भोट गरेका छौँ नि त, जस्तै काठमाडौँमा पनि गऱ्यौँ नि त होइन, इभिएमबाट, इलेक्ट्रोनिक भोटिङ मेसिनबाट भोट गऱ्यौँ।
हजुर हजुर औ
इन्डियामा पनि इभिएमबाट भोटिङ भएका छन् होइन, धेरै देशहरूमा इभिएमबाट भोटिङ भएका छन् नि त।
हजुर
त्यस्तै धेरै देशहरूमा चाहिँ के छन् त्यो हुँदैन भनेदेखि तपाईँले अहिले हुलाक सञ्चार राम्रै गरेका छ, हुलाक मार्फत तपाईँले ब्यालेट पठाउने होइन, वडा वडामा ब्यालेटबाट चाहिँ तपाईँलाई सिग्नेचर गरेर हुलाक मार्फत आउने, हुलाक मार्फत एक ठाउँ काउन्ट गर्ने होइन।
हजुर
जस्तै तपाईँ जिल्लामा काउन्ट गर्ने कि प्रदेशमा काउन्ट गर्ने कि या केन्द्रमा जम्मा गरेर काउन्ट गर्ने कि या चाहिँ प्रत्येक निर्वाचन क्षेत्र, जस्तै हाम्रो यो के अरे उसको प्रत्येक निर्वाचन क्षेत्रमा हुन्छ नि त काउन्ट होइन, त्यस्तै निर्वाचन आयोगको त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रमा काउन्ट गर्ने कि या नगरपालिकामा काउन्ट गर्ने कि स्थानीय तहमा, त्यो एउटा क्राइटेरिया बनाऊ।
हजुर हजुर
तपाईँलाई के ब्यालेटै भोटिङ पनि हुनसक्छ, ब्यालेट भोटिङ भयो भने हुलाकबाट आउँछ नि त, हुलाकबाट भोटिङ के छ भने हुलाकबाट भोटिङ गरेपछि ब्यालेटबाट आउने भयो, आएपछि त्यसलाई काउन्ट गरौँ।
हजुर
काउन्ट गर्नलाई तपाईँलाई हप्ता दिन लाग्ला, 10 दिन लाग्ला रिजल्ट निकाल्नको निम्ति होइन, 15 दिन लाग्ला काउन्ट गर्नलाई, तर सबैको सहभागिता भयो नि त होइन।
हजुर हजुर
त्यसैले अब क्रियाशील सदस्यबाट नै भोटिङ गरेर केन्द्रीय सभापतिदेखि केन्द्रीय सदस्यसम्मको निर्वाचन गरौँ। यो महाधिवेशन र महासमितिको व्यवस्था हटाइदिउँ। किन हटाइदिउँ भने अब महाधिवेशन प्रतिनिधि चाहने 100 जना हुन्छ, जम्मा के छ भने जम्मा 25 जना आउँछ, 25 देखि 30 जना होइन।
हजुर। फेरि त्यसैमा विवाद सुरु हुन्छ। हजुर
अब नयाँ विधानले कति राखेको छ, पहिले त 25 जना थियो, 25 जना आउँछन्, अब 75 जना त रिसाउँछन् नि, रिसाउने पख भनेर अनि वडैमा उनीहरूले फेरि चुनाव हुन्छ, त्यहाँ वडाको चुनावमा पनि अनि गडबड भइहाल्छ, स्थानीय तहको चुनावमा पनि फेरि गडबड गरिहाल्छन् होइन।
हजुर
उसमा के अरे प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि गर्छ। त्यसैले यो महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यको व्यवस्था हटाइदिने, कार्य समितिको मात्रै व्यवस्था राख्ने र त्यही कार्य समितिहरू मध्येबाट होइन के अरे यो एउटा चाहिँ यो विधान जुन हुन्छ या नीतिगत भनौँ, नीति सम्मेलन जस्तो हुन्छ, नीति समिति जस्तो चाहिँ सर्टेन एउटा क्राइटेरिया बनाउने, त्यो नीति समिति सदस्य चाहिँ चयन गर्ने, जसले चाहिँ पार्टीको नीतिको सम्बन्धमा 2 वर्षमा एकपटक चाहिँ भेला भएर पार्टीलाई चाहिँ नीति सम्बन्धी सुझाव दिन सक्ने, त्यो किसिमको प्रावधान राख्यो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस पहिलेभन्दा अझ बढी जनताको चाहिँ आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ।
हजुर हजुर हजुर।
नत्र पुरानै बाटोबाट हिँडेर अब नयाँ एचिभमेन्ट चाहिँ प्राप्त हुन सक्दैन।
धन्यवाद कल्याण गुरुङजी, यहाँलाई एकदम महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सिर्जनाजी, तपाईँलाई पनि।
नेपाली काङ्ग्रेसभित्र भएको विवाद र त्यसलाई समाधान गर्ने उपायको बारेमा हामीसँग कुराकानी गर्नुहुँदै अब हामी अर्को कार्यक्रममा फरक व्यक्ति र फरक प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।